देउमान केरुङ अहिले 55 वर्ष पुग्नुभयो। जीवनको ऊर्जाशील समय भाषा, साहित्य र संस्कृतिको लागि काम गर्दा गर्दै बित्यो। व्यक्तिगत स्वार्थमा भन्दा टाढा रहेर समाज र राष्ट्रको खातिर जीवन अर्पिनुभयो। फालिलुङ गाउँपालिका वडा नम्बर 313 जोरपाटीमा विक्रम सम्वत 2022 साल श्रावण 32 गते लक्ष्मण केरुङ र सरानी पन्धाक केरुङको कोखबाट जन्मिनु भएको देउमान सानै उमेरदेखि गीत सङ्गीतप्रति औधी रुचि राख्नुहुन्थ्यो। विक्रम सम्वत 2056 सालमै पाँच थरको सन्देश नामक गीती एल्बमबाट सुरु गर्नुभएको थियो। विक्रम सम्वत 2057 सालमा इना क्यासेट सेन्टरको स्थापना गरी 300 भन्दा बढी लिम्बू तथा 400 भन्दा बढी नेपाली भाषिक गीत सङ्गीतहरूको उत्पादन, प्रचार प्रसार र प्रवर्धन गरिसक्नु भएको छ। मौलिक गीत सङ्गीतको प्रचार प्रसार र संरक्षण गर्ने उद्देश्यले पहिलो पटक विक्रम सम्वत 2064 सालमा तुमदङ नामक कार्यक्रम नेपाल टेलिभिजनबाट उत्पादन तथा प्रसारण सुरु गर्नुभएको थियो। गीत सङ्गीत तथा कलाकारितामा आफ्नो सारा जीवन अर्पिनुभएका देउमान विगत 2 वर्षदेखि फोक्सोको क्यान्सरबाट ग्रसित हुनुहुन्छ।
2 वर्ष भयो म बिरामी भएको। कलाकर्मी सम्पूर्णले मलाई एक खालको नयाँ जीवन दिनुभएको थियो र पुरा गर्नुभएको थियो र स्वास्थ्यमा निकै सुधार राम्ररी भएर आएको थियो र फेरि पनि मेरो यो स्वास्थ्य फेरि बिराम बल्झेर आयो। यो बल्झेर आएको चाहिँ लगभग असारदेखि यता बल्झेर आएको हो र अहिले आएर यो अवस्थामा पुगेको छु। अहिले भनेको अब स्वास्थ्य नाजुक स्थिति नै बनेर म उपचारको क्रममा अहिले निरन्तर छु र यहाँहरूलाई फेरि पनि मैले अनुरोध कलाकर्मी विभिन्न अब सहयोगदाताहरू सबै दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेर रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र यहीँ स्वदेशमा रहनुहुने कलाकर्मी दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा फेरि मैले फेरि म उपचारको लागि फेरि औषधि खानको लागि फेरि अनुरोध मैले हात यहाँहरू समक्ष अब मागिरहेको छु।
एक वर्ष अघि मात्रै भारतको राजीव गान्धी अस्पतालबाट सफल शल्यक्रियापछि नयाँ जीवन जिउने क्रममा हुनुहुन्थ्यो। तर विगत 6 महिनादेखि पुनः समस्या बल्झिएर हाल नेपाल क्यान्सर अस्पताल हरसिद्धिमा थप उपचार गरिरहनु भएको छ। नियमित औषधि मात्रै करिब मासिक 80,000 खर्च भइरहेको छ। यो जटिल अवस्थामा एक एक रुपैयाँ सहयोगको आवश्यकता रहेकोले देउमान केरुङ सहयोगार्थ विशेष साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ।
नै पनि 35-36 लाख जति लगभग खर्च भइसक्यो। अहिलेको अवस्थामा आएर अब फेरि समस्याले मलाई अब समस्याको अब जरो फेरि गाडिएको हुँदाखेरि मैले फेरि अब यहाँहरूप्रति सहयोगको आह्वान मैले गर्न बाध्य भएँ। यसै क्रममा अब अहिले मैले औषधि रेगुलर निरन्तर खाने औषधि पनि लगभग 70-80 हजार मिनिमम यति खर्च भइराखेको छ र यो खर्च मैले मेरो उपचारको लागि मैले स्वास्थ्य लागि चाहिँ औषधि खानको लागि चाहिँ औषधि पैसा अब औषधि खाने रकम अपुग हुँदै गइराखेको कारणले गर्दाखेरि मैले यहाँहरूसँग फेरि पनि बिन्ती र यहाँहरूसँग चाहिँ सहयोगको आह्वान मैले गरेर आएको छु। पक्कै पनि यहाँहरूले अब साथ दिनुहुनेछ, फेरि मलाई जीवन दिनुहुनेछ भन्ने मैले आशा राखेको छु।
आउँदो नयाँ वर्ष 2078 वैशाख 25 गते राष्ट्रिय नाचघर जमलमा नेपालका चर्चित राष्ट्रिय कलाकारहरूको साथमा बेजोड साङ्गीतिक कार्यक्रम हुँदैछ, देउमान बचाउ सहयोगार्थ। नेपाल सङ्गीत उद्योग सङ्घको कोषाध्यक्ष, केरुङ चोलुङ सङ्जुम्भोको संस्थापक अध्यक्ष, चलचित्र विकास बोर्ड जनजाति आदिवासी मातृभाषी प्रवर्धन समितिको सदस्य, किराँत थेगिमहाङ सयङ सङ्जुम्बोका वरिष्ठ उपाध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङका आजीवन सदस्य समेत रहनुभएका समाजसेवी, कलाकार र सङ्गीत व्यवसायी देउमान केरुङले लिम्बू तथा नेपाली गरी करिब एक दर्जन बढी चलचित्रहरूमा समेत अभिनय गरिसक्नु भएको छ। कलाकारिता र गीत सङ्गीतको माध्यमबाट आफ्नो जाति, भाषा, संस्कृतिको लागि, समाजको लागि र राष्ट्रको लागि योगदान दिनुभएका देउमान केरुङ आज तपाईँ हामीमाझ सहयोगको भिख मागिरहनु भएको छ। कलाकार राष्ट्रका गहना मात्रै होइनन्, अभिन्न अङ्ग पनि हुन् भन्ने कुरा सरकारले कहिले बुझ्न सक्ला? आफ्नो व्यक्तिगत स्वार्थभन्दा टाढा रहेर नेपाली गीत सङ्गीतको माध्यमबाट कला, भाषा, साहित्य, संस्कृतिलाई सदा उच्चो राख्नको लागि सारा जीवन अर्पिनुभएका यस्तै थुप्रै स्रष्टाहरू यतिखेर ठुलो पीडामा हुनुहुन्छ।
यहाँहरूको साथ सहयोगले फेरि पनि म यसरी नै सङ्घ संस्थामा यहाँहरूप्रति कुनै अब दुखी बिरामीहरूलाई मैले पनि साथ सहयोग गर्न सकौँ र यहाँहरूसँग मिलेर सँगै हिँडेर एउटा योजना बनाएर के मैले पनि गर्न सकौँ भन्ने मेरो चाहिँ ठुलो आशा मैले र मेरो विचार राखेको छु। आउँदो वैशाख 25 गते शनिबारका दिन यहाँहरूले पक्कै पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै यस कार्यक्रमलाई भव्य बनाइदिनु हुनेछ भन्ने आशा राखेको छु। र जति पनि पहिला मलाई सहयोग गर्नुहुने अब सहयोगी दाताहरू यहाँहरूप्रति म धन्यवाद साथै म नमन गर्न चाहन्छु।
आवश्यकता पर्दा मात्रै प्रयोग गरिने गहनाको रूपमा नेपाली कलाकार र सर्जकहरूलाई लिने गरिएको छ। यो सबैभन्दा दुःखद पक्ष हो। आफ्नो जीवनको महत्त्वपूर्ण समय समाज र राष्ट्रको लागि अर्पिने कलाकारहरू आज तपाईँ हामीमाझ जीवनको भिख मागिरहनु पर्दा सबैभन्दा दुःखान्त क्षण हो। यसप्रति सम्बन्धित निकाय र सरकारको ध्यान जान जरुरी छ। कलाकार, स्रष्टा, सर्जकहरूलाई माया गर्न जरुरी छ। भनिन्छ नि, समाज र छिमेकी भनेको जिउँदाको जन्ती र मर्दाको मलामी। त्यसैले आज ती कलाकार, स्रष्टा, सर्जक देउमान केरुङ अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ। अत्यन्तै ठुलो पीडासँग पौठेजोरी खेलिरहनु भएको छ। तसर्थ यस्तो जटिल अवस्थामा तपाईँ हाम्रो एक एक साथ सहयोग हुन जरुरी छ। यही उद्देश्यका साथ जुनतारा सांस्कृतिक सेवा समाजको प्रमुख संयोजनमा 2078 वैशाख 25 गते शनिबारका दिन राष्ट्रिय नाचघर जमलमा चर्चित कलाकारहरूको साथमा देउमान केरुङ सहयोगार्थ साङ्गीतिक साँझ हुँदैछ। उक्त कार्यक्रममा सम्पूर्ण देश विदेशमा रहनुभएका कलाकर्मी, गीत सङ्गीत प्रेमी र सम्पूर्ण शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। एक मानव हुनुको नाताले, एक मानवीय कर्तव्यको नाताले एकपटक यो पुण्य काममा यहाँहरूको गरिमामय उपस्थिति हुनेछ भन्ने कुरा हामीले अपेक्षा लिएका छौँ। सबैले आआफ्नो ठाउँबाट जसरी सकिन्छ त्यसरी, जति सकिन्छ त्यति नै आआफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। कलाकार बाँचेन कलाकारिता रहन्छ, स्रष्टा बाँचेन सिर्जना रहन्छ। त्यसैले आउनुहोस्, देउमान केरुङ बचाउ सहयोगार्थ साङ्गीतिक कार्यक्रममा यहाँ जस्ता लाखौँ सहृदय गीत सङ्गीत प्रेमी महानुभावहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।